आज हामी छतमा चाहिँ कुखुराको छोइला बनाइ खाँदैछौँ। पोल्ने व्यवस्था नहुँदाखेरि पहिला पकाएर नै छोइला बनाउँदैछौँ आज हामी साथीहरू।
त्यहाँ हुन र रातो हो अहिले। हुँदै हुँदै हुन्छ। ठुलो गरासी हो हुन्थ्यो नि। गरासी ल्याऊ।
मासु हामीले पिस बनाइसकेका छौँ। अलि मासु मासु रहेको छ, हड्डी कम छ है। पोल्ने व्यवस्था नहुँदा हामीले पकाएरै छोइला बनाउँदैछौँ। आज हाम्रो छोइला बनाउने तरिका पनि तपाईँ हेर्नुहोला है। छोइला बनाउने मान्छे हेर्नुहोस् एकदम
मसो
भित्र चाहिँ धुवाले कोठा बिग्रिन्छन् भनेर दाउरो चुलो चाहिँ बाहिर बालेका छौँ हामीले।
घाँस पलास
बाहिरको वातावरण यस्तो छ है साथीहरू, हेर्नुहोस् त।
तेल पुग्दैन
पोलेर बनाएको भए झन् गजब हुन्थ्यो होला। अब यसलाई रातो हुने गरी पकाउँ त पहिला, अलिअलि डरोस् केही छैन बरु, थोरै थोरै। रातो भएको छैन,
हुँदैछ त।
अझै अझै पकाऊँ। कतिका छन् खोर्सानी? खोर्सानी कतिका फलेका छन्? छोइलाको लागि हाम्रो मासु पाकिसकेको छ है। पोल्नु पर्ने, पोल्ने व्यवस्था नहुँदाखेरि हामीले चाहिँ पकाएका छौँ।
काँचो प्याज हाल्ने हो। त्यसमा हाल्ने हो क्या। भात हाल्छ त।
यसमा सबै मसला रहेको छ, टमाटर रहेको छ, टिमुर रहेको छ, त्यसपछि जिरा रहेको छ, धनियाँ रहेको छ, सुकेको खुर्सानी रहेको छ, काँचो खुर्सानी रहेको छ, सबै राखेका छौँ यसमा हामीले साथीहरू। यसलाई यसरी राख्ने, हामीले छोइला यसरी बनाएर खाँदैछौँ आज। रातो हुने गरी पहिला मासु पकाएका छौँ। हाम्रो चाहिँ छोइला मासु तयार भइसकेको छ।
त्यति हाल्नु हुन्छ, तिम्रो खानु
ल, खाना चाहिँ तयार भइसकेको छ। आज चाहिँ यो कुखुराको छोइला रहेको छ, दाल रहेको छ। मिठो छ।